हेलो हेलो सम्पूर्ण साथीहरू नमस्कार। हजुर सम्पूर्णलाई नमस्कार गर्न चाहे। जुन हिजो राति 12 बजे जुन यो कास्की प्रहरी हिरासतबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पूर्व गृहमन्त्री रवि लामिछानेज्यूको जुन त्यो कारागारभित्रको तस्बिर कसरी बाहिर लिक भयो, कसरी बाहिर कसले आउट गर्यो, यो चाहिँ एकदम अहिले जतासुकै भाइरल भइरहेको कुरो हो। यो चाहिँ अब यो जति टिकटक, फेसबुक, रिल हुँदै जतासुकै यो एकदम भइरहेछ। अनि हाम्रो यो मानव अधिकार भन्नेले पनि यसको अनुसन्धान गर्नु पर्यो। अनि हामी युवा पनि अब एकचोटि जाग्नै पर्ने बेला आयो, उठ्नै बेला आयो। एउटा सामान्य उसमा केसमा जेल परेको मान्छेलाई एउटा मान्छे मारेर गएको झैँ गरेर सबै कुराहरू यहाँ के के डिजाइन चलिरहेको छ, यो तपाईँहरूले यही फोटोबाटै हेरेर थाहा हुन्छ। राति 12 बजे फोटो लिक गरेर एउटा पूर्व गृहमन्त्री जस्तो मान्छे अनि उसले सबै कुरामा म सहयोग गर्छु भनिरहेको बेलामा अनि लाखौँ जनताको भिड उर्लेर आएको थाम्न नसक्ने पुलिसहरूले आज यस्तो एउटा कारागारबाट यस्तो फोटो लिक भएको छ, जुन उहाँ सुतिरहनु भएको छ खाटमा, तल चप्पल छ, टोपी लगाइरहनु भएको छ। अनि यो अब के को लागि उनीहरूले लिक गर्यो, अब यो किन चाहिँ बाहिर यो फोटो उनीहरूले देखायो, यसको लागि चाहिँ अब हामी सम्पूर्ण युवाहरू जो चाहिँ पार्टीमा आबद्ध हुनुहुन्न, पहिला थियो, म पनि पार्टीमा आबद्ध थिएँ, मैले पनि चुनावमा कति पार्टीहरूको झन्डा बोकेर हिँडेको, तर त्यसले म अगाएँ, म 4-5 वर्ष भयो म अगाएँ त्योबाट। अनि अहिले चाहिँ जो राम्रो हाम्रोलाई होइन, राम्रोलाई चाहिँ सबले साथ सपोर्ट गर्नुपर्छ, एक अर्कामा कुरा काटेर होइन, जसले राम्रो गर्न सक्यो उसको साथ सपोर्ट दिनुपर्छ हामीले। हजुरहरूले त्यो फोटो हेर्नुभयो होला, जतासुकै सामाजिक सञ्जालमा देखिरहेछ। अब यो फोटो के कारणले लिक भयो, कसले यसरी लिक गर्यो, अब यो प्रहरीबाट पनि अनुसन्धान हुन्छ होला सायद जहाँसम्म लाग्छ, तर के हुन्थ्यो यो प्रहरीबाट अनुसन्धान हुँदैन। अब अरबौँ खरबौँ खानेहरू जीवी राईहरू कसैलाई केही ल्याएको छैन, एउटा अर्काले यसले निकालेको हो रे भन्ने काण्डमा चाहिँ रवि दाइले त्यस्तो गर्यो। त्यही हुनाले यो फोटोको बारेमा चाहिँ जतिसक्दो हामी सबैजना चाहिँ एकजुट भएर लागेर यो कहाँबाट कसरी हो, के गरी आयो, कसले लिक गर्यो, राति 12 बजे लिक गर्नुपर्ने कारण के हो, अनि एउटा सुतिराखेको ठाउँमा सिसी क्यामेरा फुटेज यसरी लिक गर्नुपर्ने कुनै यिनीहरूले डिजाइन त गरिरहेको छैन केही कामको लागि भन्ने पनि यहाँ धेरै कुराहरू आशंका भइरहेछ। जस्तै मानव अधिकारवादी भयो, विभिन्न सङ्घ संस्थाहरूले पनि अब यसको लागि चाहिँ एकदम गर्नु पर्यो। अनि अब हामी जनता चाहिँ जस्तै हिजो विगतको दिनहरूमा श्रीलङ्का र बङ्गलादेश जस्तो भएको थियो, अब त्यस्तै हुने बेला भइसक्यो नेपालमा, किनकि एक महँगी त्यस्तो भइसक्यो। अर्को कुरा करोडौँ अरबौँ खाने यहाँ नेपाली निल्नेलाई केही भएको छैन। एउटा चाहिँ अब हामी लाखौँ करोडौँ जनताको मनमुटुमा जित्न सफल, बास बस्न सफल एउटा रवि लामिछानेज्यूलाई चाहिँ यतिसम्म गरिरहेको छ, यतिसम्म गरिरहेको छ कि यो कुनै कुरै छोड्दैन, बोल्ने शब्दै छैन। म चाहिँ त्यो फोटो हेरेर त्यति बोल्न पनि आइनँ, म एकदम भावुक भएँ। मलाई त्यो फोटो जब त्यो फोटो मैले हेरेँ, मैले हिजो त हेरेको छैन, मैले आज बिहान हेरेको, त्यो यिनीहरूले त्यो फोटो हेरेँ, त्यो फोटो हेरेपछि मलाई कुनै बोल्ने शब्दै छैन, म त्यति भावुक भएँ। अब हजुरहरूले पनि त्यो सामाजिक सञ्जाल हुँदै, टिकटक हुँदै, रिल हुँदै अनि सर्ट भिडियो हुँदै देख्नुभयो होला। यो चाहिँ एकदम एउटा कस्तो भन्ने खै, यसमा मसँग बोल्ने शब्दै छैन। एउटा राति 12 बजे एउटा सिसी क्यामेरा फुटेज यसरी लिक गर्नु भनेको यो राम्रो कुरा होइन। यिनीहरूले पक्कै पनि केही न केही डिजाइन गरेको हुनुपर्छ, केही न केही यिनीहरूले चलखेल गरेर अब यिनीहरूको कता कता मार्केटिङ कता मिलेर अब अस्ति रातको 12 बजे रवि लामिछानेज्यूलाई रातारातमा कहाँ लग्यो हजुरलाई थाहै छ, त्यसको बारेमा पनि कति उ भयो। अब अहिले पनि हेर्नु राति 12 बजे नै फोटो लिक भएको छ। अब यो हुँदा यो हेर्दाखेरि हामीले सरर बुझ्नुपर्ने, सरस्वती बुझ्नुपर्ने, हामी अनपढै मूर्खै भए पनि हामीले बुझ्नुपर्ने भनेको केही न केही हुँदैछ, केही न केही फसाउनु लागिरहेको छ। अब यिनीहरू हेर्दा हेर्दै रवि लामिछानेज्यूलाई त केही यिनीहरूले केस भेट्टाएन भने हिजो स्कुलमा उसले कपी चोरेको थियो, साथीको किताब चोरेको थियो, साथीको चार्जर चोरेको थियो भनेर केस हाल्न पनि बेर लाउँदैन। त्यो यिनीहरूले अहिले जुन रूपले यो फोटो लिक भइरहेछ, यो बाहिर जसले लिक किन लिक गर्यो त्यो बारेमा पनि सबैले खोज अनुसन्धान गर्नु पर्यो। र अब हामी फेरि युवा चाहिँ एकचोटि सबैजना एक भएर एक भएर देश र जनताको लागि चाहिँ उठ्ने बेला आएको छ। मैले देखेअनुसार यसरी राति राति एउटा सुतिरहेको मान्छेलाई, एउटा सामान्य केसमा गएको मान्छेलाई ज्यान मारै गएको जस्तो गरी फोटो लिक गर्ने, अनि उसको चप्पलको सेतो चप्पल लगाएको छ भने चप्पल लिक गर्ने, टोपी लिक गर्ने, अनि त्यो बेड कस्तो छ के छ सबै लिक गरेको अनुसार यहाँ केही न केही हुँदैछ। त्यही हुनाले हामी युवाहरू अब पनि चुप लाएर यो पार्टी त्यो पार्टी भनेर पार्टी हेरेर बस्यौँ, नेताको आसेपासे भएर बस्यौँ भने होला नेताको आसेपासे हुनुले कसैले पैसा कमाउनु भयो होला, कसैले गाडी घोडा घर जग्गा लिनुभयो होला। उहाँहरूलाई यो कुरा गर्दाखेरि नराम्रो हुन्छ, उहाँहरूलाई रिस उठ्छ, भोलि हाम्रो कुरा काट्नुहुन्छ त घन्टीको झोले, तर त्यो झोले होइन। हामी भनेको राम्रो कामलाई हिजो उहाँलाई त हामीले हजारौँ विदेशमा फसेको नेपालीलाई निकाल्दाखेरि नै हाम्रो मनमुटुमा बन्न सफल। उहाँ कुनै राजनीति हुनुभएको थिएन। उहाँलाई चितवनमा लाँदाखेरि पनि, चितवनमा त एउटा शालिग्राम के काण्डमा लाँदाखेरि पनि मैले त्यतिखेर 17-18 टी सर्ट छपाएर बाँडेको। त्यो भनेको त अहिले कुरा हो। उहाँ त अहिले त स्वतन्त्र पार्टी खोल्नुभयो, त्यहाँबाट पार्टीमा उठ्नुभयो, त्यहाँबाट राम्रो काम गर्दै जानुभयो। उहाँको लागि असहाय अशक्त जे भने पनि सबै जनताहरू एक भएर उहाँको लागि लागे। अनि यही राम्रो देख्न नसकेर नेपालमा सबभन्दा बेसी भोट ल्याएर जित्ने भनेको रवि लामिछाने। यही सबै उ गरेर यो राम्रो गरेको देखेर नेपाल भनेको यस्तो ठाउँ हो कि यहाँ मदनलाई मारेको देश, राजा रानीले मारेको देश हो। त्यही हुनाले यहाँ कतिखेर के गर्छ भन्ने थाहा छैन। अब यहाँ तपाईँको डन गुन्डागर्दी धन्दा असली भनेको सबै हाम्रो नेताकै हुन्छन्। अब राम्रो मान्छे यसो गर्छु भन्ने मान्छे जस्तै हेर्नु हजुरले हेर्नु सक्नुहुन्छ बालेनलाई कति खेदो हानेछन्। त्यसै गरी रवि दाईलाई पनि यिनीहरूले केही न केही गरेर कसरी हुन्छ यिनीहरूले दुनियाँथरी एकचोटि राजधानी पासपोर्ट के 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 भनेर फसाए, त्यो त्यत्तिकै उ गर्यो। अब अहिले सहकारी रे, अब हेर्दा हेर्दा अहिले उसको बुढी निकिता भाउजूलाई पनि, उहाँ निकिता म्यामलाई पनि उहाँ के अरे घर के अरे त्यो अर्काको सबै कुरा उ गर्ने होइन नि त, केस जे छ त्यो हो नि त। यहाँ त अब त सबै कुरा गर्दा गर्दा अब हिजो हेर्नु भयो तपाईँले, हेर्दा हेर्दै फोटोसम्म सिसी क्यामेराबाट लिक गरिसक्यो कारागारभित्रबाट। अन्त र कारागारभित्रबाट फोटो लिक हुनु भनेको यो चान्चुने कुरा होइन। अनि अब एउटा कारागारभित्रबाट एउटा राति सुतिरहेको समयमा राति 12 बजे, राति 12 बजे अब आज गर्दा 2 दिन थप्दा 3 दिन थप्दा म्याद पनि यत्रो 3 महिना 4 महिना भइसक्यो। त्यही हुनाले हामी युवाहरू चाहिँ अब पनि चुप लागेर अनि बोल्दाखेरि कसैले केही भन्छ कि कसैले केही गर्छ कि भनेर बस्यो भने अनि कसैले चाहिँ कसैलाई र ए यो त मेरो साथी हो, यसको कुरा गर्दा यो रिसाउँछ कि यो त मेरो पार्टीको मान्छे, त्यो नभनिकन हामी चाहिँ स्वतन्त्र पार्टी होइन क्या, स्वतन्त्र व्यक्ति, स्वतन्त्र नेपाली हुनु पऱ्यो क्या। त्यो भएपछि चाहिँ अनि बल्ल ओहो अब जनता सुध्रेछन्। अहिलेको राजनीतिले त्यही भन्छ, अब चाहिँ जनता हामीबाट रुष्ट भए, अब यिनीहरूले जसरी पनि हामीलाई गन्दैनन्, अब यिनीहरू जसरी पनि राम्रो र नराम्रो छुट्याउन सक्ने भएछन् भनेर नेताले थाहा पाइसक्यो। अब हजुरहरूको राम्रो, अब हामीले राम्रो नराम्रो छुट्याउनुको हामी युवाले हो। अब युवा पनि कस्तो प्रकार छन् भने अब कोही त्यही प्रति हिँडेका, दुई चार पैसा पाएका, घोडा बाइक किनेका, यिनीहरूले चाहिँ यो कुरा बुझ्दैनन्। यिनीहरू जहिले पनि ती पार्टीका झोले नै हुन्। जस्तै हजुर हामी चाहिँ अब ल होइन यस्तो होइन है, अब चाहिँ यङ जेनेरेसन चेन्ज गर्नैपर्छ भनेर चाहिँ हामी युवाहरू चाहिँ एकदम लागि परेर चाहिँ अगाडि बढ्यो भने भोलि जतिखेर पनि जे पनि हुनसक्छ क्या। काठमाडौँको नेपालको हालत हेर्नु, आजभन्दा भोलिभन्दा महँगी यस्तो भइसक्यो। गाउँघरको त्यत्रो खेतीपाती योग्य जमिन हिजो मुरीका मुरी धान, डोका डोका मकै, डाला डाला कोदो आउने बारीहरू सबै बाँझो भइसके, गाउँ रित्तिसके। गाउँमा एउटा लास उठाउने मान्छे छैन, बुढाबुढीभन्दा मान्छे गाउँमा छ, नेट छ, बत्ती छ, गाडी छ, सबै कुरा सुविधा छ। यहाँ काठमाडौँभन्दा सुविधा छ, तर गाउँमा मान्छे छैनन्। सहरमा पनि आजभन्दा भोलिभन्दा तपाईँ हेर्न सक्नुहुन्छ खाली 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 हुँदैछ। त्यही हुनाले हामी युवाले चाहिँ अब के बुझ्नु पऱ्यो भने हामी युवा कुनै पार्टीप्रति होइन, एउटा व्यक्ति, राम्रो व्यक्ति त्यो जुनसुकै होस्, चाहे जुन पार्टीको भए पनि होस्, भन्नु मतलब छैन, जसले चाहिँ राम्रो गर्छ है भन्नेप्रति चाहिँ हामी लाग्नुपर्छ। त्यही हुनाले अहिलेको जुन यो केस छ, यो एकदम भाइरल भइरहेको फोटो छ रवि लामिछानेज्यूको, पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूको। यो चाहिँ अब यिनीहरूले के गरेको, कसरी लिक गरेको, यो चाहिँ एकदम चाँडोभन्दा चाँडो छानबिन होस्। मानव अधिकारी सङ्घ संस्था होलान् नेपालमा, अनि अरू पनि धेरै अब यस्तै सङ्घ संस्थाहरू होलान्, त्यो हुन त त्यहाँ पनि पार्टीका झोले नै होलान्, पार्टीका नेतै होलान्, त्यो के गर्थे जे पनि अब चाहिँ अब कसरी हुन्छ के हुन्छ यो राम्रोसँग अनुसन्धान होस्। यो फोटो कसले लिक गर्यो, त्यो 12 बजी राति कसले लिक गर्यो सिसी क्यामेरा फुटेजबाट एउटा कारागारभित्रको फोटो। अनि जुन हजुरहरूले त्यो अस्ति एक दिन राति लगेको भनेको त्यो कसले गर्यो, यो चाहिँ एकदम चाडो भन्दा चाडो राम्रोसँग अनुसन्धान होस्। हामी युवा अब जसरी हुन्छ कसरी हुन्छ एक भएर अगाडि बढौँ, एक भएर अगाडि लाग्नै पर्छ। हामी युवा चाहिँ कहिले पनि टुट्नु फुट्नु हुँदैन। हवस् त, नमस्ते।